पार्टी स्थायी कमिटीका सदस्य तथा जनसङ्गठन समन्वयका प्रमुख कमरेड भानुभक्त ढकालज्यू, आज यो महत्त्वपूर्ण कार्यक्रममा सम्मानित हुनुहुने हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य तथा नयाँ उद्यम थालनी गर्नुभएकी कमरेड शान्ता चौधरी, ट्रेड युनियन आन्दोलनका सम्पूर्ण अग्रज साथीहरू र नेपाल निजामती कर्मचारी सङ्गठनको आन्दोलनको नेतृत्व तहमा रहेर सेवाबाट निवृत्त हुनुभएका र सम्मानित हुनुभएका सम्पूर्ण अग्रज ट्रेड युनियन कर्मीहरू र नेपालको ट्रेड युनियन आन्दोलनमा रहेर चाहिँ पेसागत वृत्ति विकास गरेर आज निजामती कर्मचारी सङ्गठनद्वारा सम्मानित हुनुहुने अग्रजहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। र नेपालमा निजामती कर्मचारी आन्दोलनका माध्यमबाट निरङ्कुशताका विरुद्धमा, अधिनायकवादका विरुद्धमा, सर्वसत्तावादका विरुद्धमा शङ्खघोष गरिकन नेपालको निजामती प्रशासनलाई एउटा निष्पक्ष प्रशासनका रूपमा खडा गर्नका लागि आफ्नो जीवन कुर्बान गर्नुहुने सम्पूर्ण शहीदहरूलाई यस अवसरमा श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्मान व्यक्त गर्न चाहन्छु। र शहीदहरूको सम्मानमा नेपाल निजामती कर्मचारी सङ्गठनले विशेष कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ। त्यस क्रममा विभिन्न प्रतियोगिताहरूमा सफलता हासिल गर्नुहुने प्रतियोगीहरूलाई पनि म यस अवसरमा हार्दिक बधाई भन्न चाहन्छु। र सङ्गठनात्मक कामको सिलसिलामा राम्रो काम गरेको भनेर मूल्याङ्कनमा पर्नुभएका, सम्मानित हुनुभएका जिल्ला सङ्गठनहरूलाई र प्रदेश सङ्गठनहरूलाई पनि र विषयगत सङ्गठनहरूलाई पनि म यस अवसरमा बधाई भन्न चाहन्छु। वास्तवमा मलाई यहाँ आमन्त्रण गर्दाखेरि एक घन्टाभन्दा छोटै समयमा बिदा गर्छौँ भनेर बोलाउनु भएको थियो। झन्डै एक घन्टा त अध्यक्षज्यूले नै स्वागत गर्नुभयो। त्यसपछि एकपछि अर्को स्वागत गर्दै जाँदाखेरि चाहिँ अब हामी निकै ढिलो भइसकेका छौँ भन्ने मलाई लाग्दछ र कुर्सी पनि खाली हुने क्रम सुरु भइसकेको छ। पहिले खचाखचै थियो, अहिले चाहिँ झन्डै एक तिहाई सहभागीहरू बिदा भइसक्नु भएको छ र समय पनि कम छ। र उद्घोषकले चाहिँ भाषण गरोस् भनेर उद्वेलित गर्न चाहनु भएको छ। म धेरै भाषण गर्ने मुडमा पनि छैन। एक त मेरो आफ्नै समयको चाप छ, अर्कोतिर तपाईँहरूलाई पनि छिटो सके हुन्थ्यो भन्ने खालको मुड देख्छु म चाहिँ। त्यस अर्थमा आज म धेरै कुराहरू राख्ने पक्षमा पनि छैन। खास गरी निजामती विधेयक प्राप्त नहुँदाखेरि एक प्रकारको तनावबाट निजामती क्षेत्र गुज्रियो र धेरै मेहनत पछाडि प्रतिनिधि सभाबाट त्यो विषय अगाडि बढेको छ, राष्ट्रिय सभामा त्यो विषय प्रवेश गरेको छ। र मलाई के लाग्दछ भन्दाखेरि प्रतिनिधि सभाबाट विधेयक पास भइसकेपछि राष्ट्रिय सभामा स्वाभाविक रूपमा जतिसुकै समय लागे पनि धेरै समय लगाउन मिल्दैन। निश्चित समय पछाडि त्यो राष्ट्रिय सभाले समयमा कार्य सम्पादन गर्न सकेन भने निश्चित समय पछाडि स्वतः त्यो प्रतिनिधि सभामा फर्कन्छ र प्रतिनिधि सभाले त पहिले पास गरिसकेकै छ। त्यस अर्थमा निजामती कर्मचारी विधेयक ऐनका रूपमा आउने कुरा चाहिँ निश्चित भइसकेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा यो अब विधेयक आउँछ आउँदैन भन्ने कुराको विषय चाहिँ अन्त्य भएको छ। त्यस अर्थमा तपाईँहरूको यो निरन्तरको खबरदारीले सफलता प्राप्त गरेको छ भन्ने मलाई लाग्दछ। प्राविधिक हिसाबले कुन दिन त्यो प्रमाणीकरण हुन्छ भनेर प्रतीक्षाको विषय मात्रै हो, तर कानुन निर्माण भइसकेको छ भन्ने कुरामा म तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छु। राष्ट्रिय सभाले विलम्ब गर्यो भने पनि त्यो पास हुन्छ र समयमै सक्यो भने त राम्रो भइहाल्यो। त्यस अर्थमा अब यो कानुन बन्ने प्रक्रियामा कुनै समस्या छैन। तपाईँहरूलाई म बधाई पनि भन्न चाहन्छु। यद्यपि तपाईँहरूका कन्सर्नहरू राष्ट्रिय सभाले तपाईँहरूका थप कन्सर्नहरूलाई सम्बोधन गर्दै हुन्थ्यो भन्ने खालको कुरा छ, त्यसका लागि तपाईँहरूले पहल गर्नुभएकै छ भन्ने म ठान्दछु। पार्टीको तर्फबाट हुन सक्ने कुराहरूमा सहजीकरण हुनेछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र अहिले एक प्रकारले भन्दाखेरि हामी नेपालको राष्ट्रिय राजनीतिका सन्दर्भमा एउटा चुनौतीपूर्ण अवसरबाट एक प्रकारले नयाँ सम्भावनातर्फ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। खास गरी नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्नुभन्दा पहिले कस्तो अवस्था पुगेको थियो भनेर भन्दाखेरि कतिपय क्षेत्रले समयमा तलब पनि पाउन छोडेका थिए। तपाईँहरूको एउटा माग के हुने पर्दथ्यो, के हुने गर्दथ्यो भन्दाखेरि यति महिना भयो तलब खान पाइएको छैन, भनिदिनु पर्यो भन्ने सरकार पनि हामीले बेहोर्यौँ। अर्थात् राज्य चलाउनेहरूले काम लगाएकाहरूलाई पैसा दिन नसक्ने अवस्थामा पुर्याउनेहरू आज खुला खुला कुरा गर्न थालेका छन्। लाज लाग्नु पर्दथ्यो उनीहरूलाई भन्ने मलाई लाग्दछ। निर्माण व्यवसायीलाई काम लगायो, भुक्तानी गर्न नसक्ने, कर्मचारीलाई काम लगायो, तलब दिन नसक्ने अवस्थामा पुगेको राज्यलाई अहिलेको सरकारले तपाईँहरूको भविष्य सुरक्षित छ भन्ने ठाउँमा पुर्याएको छ। त्यस अर्थमा यो सरकार कति सफल छ भन्ने कुराको योभन्दा अर्को प्रमाण चाहिन्छ भन्ने मलाई लाग्दैन। आज तपाईँहरूले तलब पाउँछु कि पाउँदैन भनेर चिन्ता गर्नु पर्दैन, तर एक वर्ष अगाडिको समयको कुराकानी गर्ने हो भने थुप्रै सेवाका कर्मचारीहरूले समयमा तलब नपाएका गुनासाहरू सुन्नु परेकै थियो। यो एक वर्षको अवधिमा सङ्कटग्रस्त बनेको अर्थतन्त्रलाई सुधार्ने कुरामा सफलता हासिल भएको छ। सरकारका तर्फबाट सेवा प्रवाह र सुशासनका सन्दर्भका बारेमा कानुनी र संरचनागत सुधारका लागि अग्रसरता, पहलकदमी र नेतृत्व गर्ने काम पनि भएको छ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, सबै कागजात पुरा भएका फाइलहरू एक हप्ताभित्र चाहिँ टुङ्गो लाग्नु पर्दछ, यस या नो भन्नु पर्दछ भन्ने कानुन बन्दाखेरि पनि आज पनि हाम्रा कार्यालयहरूमा एउटा फाँटबाट अर्को फाँटमा प्रत्येक ठाउँमा एक साता लगाएर अल्मल्याउने प्रवृत्ति विद्यमानै छ। अर्थात् हाम्रो प्रशासन यन्त्र कामका हिसाबले अझै प्रभावकारी बन्न सकेका छैन र त्यसमाथि एक प्रकारले भन्नुहुन्छ भने दक्षताका हिसाबले पनि प्रश्न उठ्ने गरेका छ, किनकि समयमा काम नभएपछि त दक्षतामा त स्वाभाविक प्रश्न उठ्नु स्वाभाविक नै हो। अर्को नियतमाथि पनि प्रश्न उठ्ने जुन स्थिति छ, यो स्थिति अब अन्त्य हुनुपर्दछ। किनकि अहिले पनि अस्ति एउटा कार्यालयका सन्दर्भका बारेमा चर्चा आयो, दर्ताका लागि, उद्योग दर्ताका लागि लामो समयसम्म अल्झाउने खालको काम भयो र बार्गेनिङ चल्यो भन्ने खालको कुरा भयो।
पछि त्यसलाई अनलाइन सिस्टममा लाँदाखेरि चाहिँ कर्मचारीहरूले सहयोग गरेनन् भन्ने कुरा आयो। यो प्रकारको मनस्थिति निजामती प्रशासनको रह्यो भने जनताबाट सकारात्मक सहयोग प्राप्त हुन सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन। अर्कोतिर सुशासनका प्रश्नमा पनि अविश्वास त एकातिर छँदैछ, किनकि आज हाम्रो समाज यति ज्यादा सन्देहवादी बनेको छ कि काम ढिलो भयो भने उसले चाहिँ पैसाका लागि बार्गेनिङ गर्न खोज्यो भन्ने कुरा ठानिहाल्दछ। बार्गेनिङ होस् या नहोस्, यसका पछाडि केही न केही नियत छ भन्ने कुरा ठान्ने एउटा मनस्थिति र मानसिकता हाम्रो समाजको बनेकै छ। त्यसमाथि सुशासनका प्रश्नमा पनि गम्भीर चिन्ताहरू प्रकट भइरहेका छन्। त्यही भएर मैले निजामती कर्मचारी सङ्गठनको नेतृत्वलाई हरदम भन्ने गर्दछु, तपाईँहरू निजामती प्रशासनलाई सुधार्ने कुराको नेता बन्नुपर्दछ र तपाईँहरूले अगुवाई गर्नुभयो भने यो सबभन्दा छिटो सुध्रन्छ। राजनीतिक नेतृत्वले पहल गर्दै हिँड्दाखेरि चाहिँ सुधारको सम्भावना कम देखियो, किनकि उसलाई चाहिँ कहाँ समस्या छ भन्ने कुरा बुझ्न पनि गाह्रो। तपाईँलाई समस्या पनि थाहा छ र समाधानका तरिका पनि खोज्न सक्नुहुन्छ। त्यस अर्थमा सुशासन कायम गर्ने कुराको नेतृत्व अब नेपाल निजामती कर्मचारी सङ्गठनले गर्नुपर्दछ र अर्कोतर्फ सेवा प्रवाहलाई प्रभावकारी बनाउने कुराको नेतृत्व पनि तपाईँहरूले गर्नुपर्दछ र तपाईँहरूले गरेको नेतृत्वमा कुनै समस्या उत्पन्न भयो भने नेकपा एमाले पार्टी तपाईँहरूको साथमा छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। सुशासन र सेवा प्रवाहका लागि तपाईँहरूले खेल्ने भूमिकामा नियत बिग्रेकाहरूले तपाईँहरूमाथि कुनै प्रकारको अन्याय विभेद गर्न खोजे भने तपाईँहरूले पार्टीलाई भन्नुहोला, हामी तपाईँहरूका पक्षमा ढाल बनेर उभिनेछौँ। किनकि अब हामीले मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउनका लागि हाम्रो निजामती प्रशासनमा सुधार ल्याउनै पर्दछ। मैले भन्ने गरेका छु, भ्रष्टाचार समस्या हो, तर त्योभन्दा ठुलो समस्या ढिला सुस्ती हो। ढिला सुस्तीले राष्ट्रलाई कति नोक्सान भएको छ भन्ने कुराको दृष्टान्त मेलम्ची, अपर तामाकोशी र अहिलेको फास्ट ट्र्याक नै दृष्टान्त हुन् भन्ने मलाई लाग्दछ। नेपालका ठुला आयोजनाहरूमा जसरी लागत वृद्धि भयो ढिला सुस्तीका कारणले गर्दाखेरि राष्ट्रले कति नोक्सान बेहोर्यो भन्ने कुराको हिसाब किताब हामी गरिरहेकै छैनौँ। हाम्रो मानसिकता के छ भन्दाखेरि एउटा खर्दा र सुब्बाले कति पैसा घुस खायो भन्ने कुरामा हाम्रो समाजको ध्यान गइरहेको छ। राज्यको अरबौँ अरब नोक्सान भइरहेको कुरामा हाम्रो समाज संवेदनशील बन्न सकेका छैन। त्यस अर्थमा म के भन्न चाहन्छु त भन्दाखेरि भ्रष्टाचार त हाम्रो समाजको रोग हुँदै हो, ढिला सुस्ती महारोग हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यो महारोगको अन्त्यका लागि पनि निजामती कर्मचारी सङ्गठनले भूमिका खेल्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किनकि हामीले यो राष्ट्रलाई समृद्धिको बाटोमा लाने हो भने स्थायी सरकार भन्ने प्रशासनलाई सुधार गर्न सकिएन भने समृद्धि हाम्रो सपना मात्रै हुन्छ। त्यस अर्थमा समृद्धिको सपनालाई साकार पार्ने हो भने सबभन्दा महत्त्वपूर्ण सङ्गठन र सबभन्दा महत्त्वपूर्ण क्षेत्र भनेको निजामती क्षेत्र हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामी कहाँ पछिल्लो समय अधिकारका कुराहरूको खोजी ज्यादा भयो। अहिले पनि तपाईँहरू कहाँ आयो भने तपाईँहरूले अधिकारकै विषयमा ज्यादा पैरवी गरेका सुन्दछु। अधिकारको कुरा आवश्यक छ, तर अधिकार त्यति बेला सुनिश्चित हुन्छ जति बेला राज्य सक्षम र बलियो बन्दछ। राज्य कसरी सक्षम र बलियो बन्दछ भन्दाखेरि जब हरेकले कर्तव्यको पालना गर्न तयार हुन्छ, नागरिकहरू नागरिक कर्तव्य पालना गर्न तयार हुन्छन्, प्रशासकहरू आफ्नो सेवाप्रति कर्तव्यपरायण हुन्छन्, त मात्रै राज्य बलियो हुन्छ। अधिकारको खोजीले अस्थायी रूपमा शक्तिशाली बनेको अनुभूति हुन्छ, तर दीर्घकालमा भन्नुहुन्छ भने कर्तव्य बिनाको अधिकारले समाजलाई कमजोर बनाउँछ, राज्यलाई कमजोर बनाउँछ र अन्ततोगत्वा नागरिकहरू कमजोर बन्न पुग्दछ। त्यस अर्थमा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि राज्यलाई बलियो बनाउनका लागि हरेक तबकाले राज्यप्रतिको कर्तव्य चाहिँ बोध गर्नुपर्दछ। आज हाम्रो समाजमा कुनै चिजको कमी छ भने त्यो कर्तव्य बोधको कमी छ। त्यो कर्तव्य बोध गराउने कुराहरूमा पनि नेपाल निजामती कर्मचारी सङ्गठनले भूमिका खेल्नु पर्दछ, किनकि बिना कर्तव्य कुनै पनि सेवा सफल हुन सक्दैनन्। असफल सेवाहरूले सफल राज्य निर्माण गर्न सक्दैन। सफल राज्यले मात्रै सबै प्रकारका पेसालाई, समुदायलाई, नागरिकहरूलाई सुरक्षित गर्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले भूमिका खेल्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पछिल्लो समय हामी एउटा निष्कर्षमा पुगेका छौँ हाम्रो पार्टी। त्यो निष्कर्ष भनेको के हो त भन्दाखेरि जबसम्म हाम्रो मुलुकमा सामाजिक अराजकता, राजनीतिक अस्थिरता कायम रहिरहन्छ, समृद्धिको हाम्रो सपना पुरा हुन सक्दैन। त्यस अर्थमा हाम्रो पार्टीले अठोट गरेको छ राजनीतिक अस्थिरता र सामाजिक अराजकतामाथि विजय हासिल गर्नका लागि नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने। निर्णायक राष्ट्रिय शक्ति भनेको के? अर्थात् नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउने कुराको सामर्थ्य निर्माण गर्ने। हामी बेला बखत सरकारको नेतृत्व गर्दछौँ, तर समग्र राज्यको नेतृत्व गर्न सक्ने सामर्थ्य हामीले आजसम्म जुटाउन सकेका छैनौँ। राज्य र सरकार फरक चिज हो। स्थायित्वमा मात्रै सरकार र राज्यलाई एक ठाउँमा जोड्न सकिन्छ। जति लामो समयसम्म नीतिगत नेतृत्वमा सरकार चल्न सक्यो, राज्यसँग त्यसको अन्तर्सम्बन्ध र निकटता बढ्दै जान्छ र नीतिले सरकारलाई मात्रै होइन राज्यलाई समेत निर्देशित गर्ने सामर्थ्य राख्दछ। त्यसका लागि राजनीतिक स्थायित्व अपरिहार्य हुन्छ। आज उत्तरी छिमेकी चीनले विकासमा फड्को मारेको कुराहरू हामी सुन्ने गर्दछौँ। किन त्यो सम्भव भयो? त्यो समाजमा अनुशासन छ, स्थायित्व छ, नीतिगत रूपमा एकरूपता छ। त्यस अर्थमा त्यो समाजले प्रगति गर्यो। हाम्रो दक्षिण छिमेकीले पनि पछिल्लो समयमा आर्थिक रूपमा प्रगति गरेका कुराहरू हामी सुन्ने गर्दछौँ र आज दक्षिणको छिमेकी राज्य बलियो बन्दैछ। के कारणले बलियो बन्दैछ भन्दाखेरि त्यो राज्यमा पनि राजनीतिक स्थायित्व सुनिश्चित भएको छ। राज्यले एनार्किजममाथि नियन्त्रण गर्ने सामर्थ्य राख्दछ। आज हाम्रो राज्य अराजकतामाथि नियन्त्रण गर्ने सामर्थ्य राख्दैन। एकजना अराजकले सिङ्गो राज्यलाई नचाइराखेका छ, चुनौती दिइराखेका छ, अराजकतावाद समाजमाथि हाबी भइराखेका छ। यस्तो समाजले प्रगति गर्न सक्छ कि सक्दैन भन्दाखेरि प्रगति गर्न सक्दैन। त्यस अर्थमा हामीले हाम्रो मुलुकलाई सही दिशा दिने हो भने अराजकतामाथि विजय हासिल गर्नुपर्दछ। त्यसका लागि राजनीतिक स्थायित्व निर्माण गर्नुपर्दछ। राजनीतिक स्थायित्व निर्माण गर्नका लागि बलिया राजनीतिक दलहरू निर्माण गर्नुपर्दछ। बलिया राजनीतिक दलहरूले नै बलियो राज्य निर्माण गर्न सक्दछन्। बलियो राज्यभित्र नै नागरिक प्रशासन सबल र सक्षम बन्ने कुराको आधार तयार हुन्छ। त्यस अर्थमा तपाईँहरूले पेसागत वृत्ति विकासका